Hello everyone, myself Vivek Kushwaha. म हाल पाटन एकाडेमी अफ हेल्थ साइन्समा एमबिबिएस पढिरहेको छु। म चाहिँ भोलि हुन गइरहेको सी इन्ट्रान्स इक्जाममा सोधिन सक्ने केही सर्ट नोट्सहरू केमिस्ट्रीको त्यो चाहिँ सेयर गर्न गइरहेको छु हजुरहरूसँग। फर्स्टमा welcome to my class Vivek tutorial, जुन चाहिँ म आज फर्स्ट डे हो मेरो क्लासको, जुन चाहिँ युट्युबमा पनि लाइभ स्ट्रिम हुन्छ है। सबजना माया प्रेम देखाइदिनु होला। ल सुरु गरौँ एलोइजदेखि। ल केमिस्ट्री सर्ट नोट्स। ल एलोइज। एलोइज, what is alloys? फर्स्टमा एलोइज के हो त्यो बुझ्नु पर्यो। अब एलोइज के हो भन्दाखेरि alloys is it is a material made of two metals or metal and element to modify certain properties. So what is alloy? It is a material made up of two metals or an metal and element to modify certain properties है। सो अब यसको इक्जाम्पलहरू हेरौँ जुन चाहिँ सीमा अत्यन्त सोधेको छ। For example, first is brass. ब्रासलाई अर्को के नामले चिनिन्छ? डच मेटल। यो चाहिँ एक नम्बरमा राखौँ, डच मेटल। डच मेटल यसको कम्पोजिसन के हुन्छ भन्दाखेरि कप्पर प्लस जिङ्क है। सी भनेको कप्पर, जेएन भनेको zinc. Brass or Dutch metal is made up of two metals, that is copper and zinc. सेकेन्डमा के छ भन्दाखेरि bronze or bell metal. Bronze and bell मेटलको composition के छ भन्दाखेरि कप्पर प्लस एसएन। एसएन भनेको टिन है, यो भनेको टिन हो। ल अब थर्ड नम्बरमा हेर्दाखेरि थर्ड नम्बरमा गन मेटल। यो चाहिँ के को एलोय भन्दाखेरि तिनटैको मिक्सचर है, copper plus zinc plus tin है, टिन। अब एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले ब्रोन्ज पढ्छौँ होइन, ब्रोन्जमा जेड छ है, तर जिङ्क तर केमा छ अरे ब्रासमा छ है। सो यो अपोजिट बुझ्ने है, ब्रोन्ज छ भने कप्पर एन्ड टिन, ब्रास छ भने copper and zinc. Brass bronze सँगै सँगै आइरहेको हुन्छ, तर यसको जुन अर्को एलिमेन्ट छ नि त कप्पर बाहेकको, जुन चाहिँ फरक हुन्छ, यसको जेड यसकोमा टिन है। यति मात्र बुझ्नु पऱ्यो, किनकि म यहाँ हाइलाइट गरिदिइरहेको छु अलिकति। जस्तै हेर्नु त यहाँ ब्रोन्जमा जेडएन छ, तर यो जेडएन यहाँ छ, जेड यहाँ एस छ भने यो एस यहाँ छ है, यो ख्याल गर्नु होला। ल चार नम्बरमा के छ भन्दाखेरि ब्रास ब्रोन्ज गन मेटल। अब स्पाइजेलेसियन है, र यो नि सोधिरहेको हुन्छ। स्पाइजेलेसियन के को मिक्सचर हो? यो चाहिँ कार्बन प्लस म्याङ्गनिज प्लस आइरनको मिक्सचर हो है। अब अर्को स्पाइजेलेसियन बाहेक रोल्ड गोल्ड है। रोल्ड गोल्ड के को एलोय भन्दाखेरि copper that is 90% plus aluminium that is 10%। ल अब अर्को अझै लेखौँ, डेल्टा मेटल। यो चाहिँ कप्पर प्लस जिङ्क प्लस आइरनको मिक्सचर हो है।
अझै लेखौँ, डेल्टा मेटल भइसक्यो। अब इलेक्ट्रोन, इलेक्ट्रोन भनेर हामी जुन चाहिँ यो एटममा पाइन्छ त्यो बुझ्छौँ होइन, तर त्यो होइन, इलेक्ट्रोन पनि एउटा एलोइको नाम हो। चाहिँ क्वेसन मोस्ट प्रोबेबल क्वेसन हो। इलेक्ट्रोन चाहिँ magnesium 95% plus zinc 5% है, यो चाहिँ यति हुन्छ है। यसले अलिक सानो भयो, अलि एक्सप्यान्ड गरेँ ल। अरू अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा के हुन्छ भन्दाखेरि इन्भार है। इन्भार के को अरे? Iron plus carbon plus nickel, that is सम्झिने कसरी? सम्झिने एउटा फेक्नी भनेर निमोनिक्स लेखिदिउँ, फेक्नी है, फेक्नी भनेर लेखौँ, फेक्नी है, फेक्नी भनेर लेखौँ। निमोनिक्सले याद गर्न सकिन्छ है, फेक्नी भनेर, इन्भार is फेक्नी। ल अब आइएक्स नम्बरमा जाउँ। अब आइएक्स नम्बरमा तपाईँलाई के छ भन्दाखेरि white metal, white metal is made up of lithium plus plumbum. Plumbum भनेको के हो अरे? लिड हो है। अब अर्को हेरौँ, एक्स नम्बरमा व्हाइट मेटल पछि पेन मेटल हुन्छ। पेन मेटल कसरी सम्झिने भन्दाखेरि it is a coinage metal है। कोइनेज मेटल भनेको CuAgAu, copper, silver and gold है। So pen metal is Cu plus Ag plus AU, that is coinage metal. ल अरू के छ भन्दाखेरि वुड मेटल, एउटा वुड मेटल हुन्छ, त्यो खासै सोध्दैन। यसमा जानिराख्नुपर्ने कुरा एउटा छ, पनि लेखिदिइरहेको छु मैले। One is bismuth plus cadmium plus plumbum plus tin है। सो जानिराख्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा एउटा एलिमेन्ट मोस्ट इम्पोर्टेन्ट छ है, that is highlight गरिदिइरहेको छु, this is bismuth है, बिस्मथ is important है। सो बिस्मथ भनेको वुड मेटलमा पाइन्छ भनेर सम्झिराख्नु होला है। अब अर्को के हुन्छ अरे? Type metal. So type metal है। सो टाइप मेटल केबाट बनेको हुन्छ है? Type metal is made up of, type metal is made up of Pb plus lead plus Sn plus Sb है। लिड प्लस टिन प्लस प्लम्बमले के बनेको हुन्छ अरे? टाइप मेटल बनेको हुन्छ। लिड भयो है, लिड प्लस टिन, एसएन भनेको टिन, स्ट्यानम, स्टिप्नम भनेको एन्टिमोनी है, यो भनेको एसबी भनेको एन्टिमोनी, नबिर्सिनु होला है, एन्टिमोनी। ल अब अरू कुन छुट्यो भन्दाखेरि अब ल ठिक छ, यति भए पुग्छ होला है। सो एकचोटि रिकल गरौँ ल। Brass or Dutch metal is copper and zinc. ब्रासमा S छ, सो एसएन हुँदैन। ब्रोन्जमा जेड छ, सो जिङ्क हुँदैन। सो ब्रोन्जमा कप्पर प्लस जिङ्क। अब गन मेटल सोधिरहेको छ भने गन मेटलमा के अरे तिनटै दुवैको मिक्सचर, जस्तै हेर्नु त ब्रासमा के छ अरे कप्पर जिङ्क, कप्पर कप्पर मिल्यो, जिङ्क र टिन बच्यो, कप्पर तिनटैले जोडेर के बन्यो अरे गन मेटल बन्यो है। त्यसपछि के छ अरे स्पाइजेलिसियन, carbon manganese and iron, अनि रोल्ड गोल्ड, त्यो भनेको कप्पर 90%, अल्मुनियम 10%। अर्को डेल्टा मेटल, त्यो कप्पर जिङ्क अनि आइरन है। अर्को के छ अरे इलेक्ट्रोन, त्यो भनेको म्याग्नेसियम 95%, जिङ्क 5%। अर्को के छ अरे invar, that is iron, sorry यो त सरी यसमा के छ अरे इन्भारमा आइरन, कार्बन एन्ड निकेल, फेक्नी भनेर सम्झिने। अर्को के छ अरे white metal, that is lithium प्लस प्लम्बम भनेको लिड। अर्को के छ अरे? Pen metal, copper, silver, gold, त्यो भनेको coinage metal. Coinage metal is pen metal. Wood मेटलमा bismuth plus cadmium plus plumbum plus tin है, स्ट्यानम भनेको टिन। टाइप मेटल भनेको लिड, स्ट्यानम, स्टिब्नम, स्टिब्नम भनेको एन्टिमोनी। ल एउटा म चाहिँ सम्झेँ, त्यो चाहिँ सोल्जर हो। सोल्जर सम्झौँ, सोल्जर केबाट बनेको हुन्छ है, लास्ट एउटा। ल सोल्जर केबाट बनेको हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँलाई सोल्टी भनेर सम्झिने, लिथियम प्लस टीबाट टिन हुन्छ होइन, सोल्टी, सोल्टी पनि सम्झिने। एकछिन म लेख्छु निमोनिक्स, म त निमोनिक्समा अर्को पेनले लेखेँ, at the rate sol T, lithium plus tin भनेको स्ट्यानम, एसएन है, भनेको एसएन। सो एलबाट लिथियम, एसएनबाट टिन, टिन हो नि त। सो टिन एल एस भनेर के भन्नु, के भयो अरे? सोल्टी, सोल्टी भनेको सोल्जर हो। एलोइको नाम के हो, केबाट बनेको हुन्छ? Lithium and tin, LINSN। ल यति पढ्नुभयो भने लगभग लगभग एलोइबाट एउटा क्वेसन आयो भने लगभग मिल्छ है। अब नेक्स्ट पेज गरौँ। अब चाहिँ के पढौँ भन्दाखेरि केही इम्पोर्टेन्ट केमिकल कम्पाउन्ड्सहरूको नाम पढौँ है। सो हेरौँ त यहाँ सम इम्पोर्टेन्ट्स केमिकल कम्पाउन्ड। ल है, अब यसमा के छ भन्दाखेरि अब दुईवटा कलम बनाऊँ, एउटा एकतिर केमिकल कम्पाउन्ड, अर्कोतिर मोलिक्युलर फर्मुला है। सो यति बनाऊँ, अब लेख्दै जाउँ। ल केमिकल कम्पाउन्डमा अब हेरौँ त, अब सोध्न सकिने के छ भन्दाखेरि ल 1 नम्बरमा एक्वा फोर्टिस, यो भनेको के हो? म एकछिनमा नाम लेख्छु अनि त्यसपछि यो लेख्दै जाउँला है। अर्कोतिर एक्वा फोर्टिस, त्यसपछि एक्वा रेजिया है। सो एक्वा फोर्टिस केबाट बनेको हुन्छ भन्दाखेरि aqua fortis is HNO3, that is nitric acid. Aqua regia के हुन्छ अरे? Conc HNO3 plus conc HCl है, कति रेसियोमा? 3:1 रेसियोमा है। सो मैले अब एउटा क्वेसन बिर्सेँ, एउटा क्वेसन गरिराख्दा सजिलो हुन्थ्यो। ल यो पछि गरौँला। ल यसपछि ल थर्ड नम्बरमा के छ भन्दाखेरि एक्वा रेजिया, एक्वा फोर्टिस। अब हेर त बेकिङ, हेरौँ त बेकिङ सोडा, अर्को बेकिङ पाउडर है। सो बेकिङ सोडा के हो? Sodium bicarbonate is known as baking soda है। सो बेकिङ सोडाको के भयो अरे? NaHCO3। अब बेकिङ पाउडरको के हुन्छ भन्दाखेरि NaHCO3 plus sodium potassium tartrate है। This question was asked in C 2021 मा है। बेकिङ पाउडर कन्सिस्ट अफ, एउटा म क्वेसन गर्छु लास्टमा है। ल फाइभमा के लेख्न मिल्छ भन्दाखेरि बटर अफ टिन है, यो लास्ट इम्पोर्टेन्ट क्वेसन है। बटर अफ टिन यो केबाट बनेको हुन्छ भन्दाखेरि SnCl4.5H2O। ल अब छिटो छिटो लेख्दै जाउँ। ल अर्को चाहिँ कालो मेल, यो भनेको के अरे? Hg2Cl2 and it is use for making standard electrode है, स्ट्यान्डर्ड और डिफरेन्स्ड इलेक्ट्रोडको लागि युज भनिन्छ। ल, अब अझै के छ, अझै के चाहिन्छ भन्दाखेरि सोडा ब्लिच है। यसको के छ भन्दाखेरि Na2O2 plus dilute HCl है, Na2O2 plus dilute HCl। यसमा एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यो एक्वा रेजिया छ नि, कङ्क HNO3 plus कङ्क HCl को छ नि, HNO3मा 3 छ तर यसमा 3 रेसियो हुन्न, यसमा मिस्टेक भएको छ है अलिकति, म यसलाई भर्खर मलाई याद आयो। ल, यसको रेसियो के हुन्छ भन्दाखेरि 1:3 हुन्छ है, त्यही भन्नु लाग्थ्यो, त्यही मिस्टेक लेखेको रहेछु है। सो के ध्यान राख्नु होला भन्दाखेरि कङ्क HNO3मा 3 छ तर यसको रेसियो 1 हुन्छ, HCl को रेसियो के हुन्छ कि 3 हुन्छ है, यो कुरा ध्यान राख्नु होला है। अब अर्को के छ भन्दाखेरि 8 नम्बरमा सोडा ब्लिच पछि अब लाफिङ ग्यास, लाफिङ ग्यास यो भनेको के हो अरे? This is N2O, nitrous oxide. यो लास्ट सजिलो क्वेसन है, नाइट्रस अक्साइड है। अरू के छ भन्दा के अरू के के चाहिन्छ भन्दाखेरि आइएक्समा लेखौँ ओइल अफ भिट्रोल लेखौँ ल, ओइल अफ मिराबेन पहिला लेखौँ अनि त्यसपछि भिट्रोल मिराबेन है। ओइल अफ मिराबेनको इक्जाम्पल के हुन्छ भन्दाखेरि नाइट्रोबेन्जिन हुन्छ है। So this is a structure of nitrobenzene, NO2 अनि बेन्जिन रिङ is nitrobenzene. यसको नाम के हो अरे? नाइट्रोबेन्जिन है। So nitrobenzene is oil of Mirabene. अरू के चाहिन्छ भन्दाखेरि I have to change my pen. Oil of vitriol है। ओइल अफ भिट्रियोल भन्यो भने this is simple sulfuric acid and we all know that the molecular formula of sulfuric acid is H2SO4 है, H2SO4। Oil of भिट्रियोलसँगै अझै क्वेसनहरू लेख्न मिल्छ है, त्यो चाहिँ हामी पछि लेखौँला है। यहाँ लेखिदिउँ मैले, केही छैन। ग्रिन भिट्रियोल, व्हाइट भिट्रियोल, अझै अरू के हुन्छ, ब्लू भिट्रियोल है। सो यिनीहरूको मोलिकुलर फर्मुला अत्यन्त इम्पोर्टेन्ट है, अत्यन्त जरुरी छ हामीलाई इक्जामको लागि है। सो ग्रिन भिट्रियोल सोध्यो भने FeSO4.7H2O, FeSO4.7H2O है। अब व्हाइट भिट्रियोल सोध्यो भने ZnSO4.7H2O है। ब्लू भिट्रियोल सोध्यो भने CuSO4.5H2O। अनि C 2021मा के सोधेको थियो भन्दाखेरि which of the following is used for galvanization process, galvanization प्रोसेसमा कुन चाहिँ युज भएको थियो है। सो गाल्भेनाइजेसन भन्यो भने हामीलाई थाहा छ zinc is use for galvanization process. So we can tick white vitriol because white vitriol consist of zinc sulphate है, जिङ्क सल्फेट है। So this is use for galvanization process, important one है। ल अरू केही इम्पोर्टेन्ट लेखौँ। अब सल्फ्युरिक एसिडमा नि अब भिट्रियोल भनेको पढ्नु भएन, अब सल्फ्युरिक एसिडमा नि कुनै कुनै इम्पोर्टेन्ट छ जुन चाहिँ सोधेको छ है। C 2021मै सोधेको थियो है, मार्सल एसिडको सोधेको थियो I think है। सो पहिला त्योभन्दा पहिला हेरौँ ओलियम भनेको के हो है। So what is oleum? Oleum is H2S2O7। यो भनेको के हो अरे? यसको नेम पाइरोसल्फ्युरिक एसिड है। Pyrosulfuric acid is oleum. Next one is Caro's acid. Caro's acid is known as H2SO5. So H2SO5 is also known as peroxo monosulfuric acid. Peroxomonosulfuric acid is known as Caro's acid, right? Next one is Marshall acid. Marshall acid. This is H2S2O8, and this is known as peroxo disulfuric acid. है, तिन चारवटा अझै लेखौँ, हुन त धेरै छ तर हामीलाई चाहिने जति भन्दैछौँ। Gun powder. What is gun powder made up of? जुन गनमा पाउडर युज गरिन्छ नि, that is made up of KNO3, potassium nitrate plus sulfur plus charcoal है। So gun powder is made up of potassium nitrate, sulfur and charcoal है। सो नेक्स्ट पेज अझै एक दुईवटा लेखौँ। मार्शल एसिड, गन पाउडर भयो। अब चाहिँ लिथोपोन। लिथोपोन यो चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि ZnS plus BaSO4, zinc sulphide plus barium सल्फेटले लिथोपोन बनाउँछ है। अब अर्को चाहिँ XVIA XIX लिथोपोन पछि Bordeaux mixture. Bordeaux mixture. Bordeaux mixture केले बनेको हुन्छ भन्दाखेरि this is made up of simply CuSO4 plus lime. And what is the importance of Bordeaux mixture भन्दाखेरि this is used as fungicides. So this is used as fungicides. फङ्गीहरूलाई किल गर्न बोर्डियक्स मिक्सचरको युज हुन्छ है। अझै हेर्नुभयो भने muriatic acid. So we even don't know what is muriatic acid till class 12. So I get to know that in my entrance journey. So muriatic acid is HCl, that is हाम्रो हाइड्रोक्लोरिक एसिड है। अब अझै लेख्नु भन्दाखेरि के अझै लेख्न सकिन्छ? म्युरियाटिक एसिड अझै एक्सएक्सआईमा carbogen, carbogen we can rate है। So carbogen is mixture of, it is mixture of, sorry, carbogen is mixture of O2, that is 95% plus CO2 about 5% है, सिम्पल। सो लगभग यति याद गर्नुभयो भने केमिकल कम्पाउन्ड लगभग सीमा एउटा क्वेसन आउन सक्छ भन्ने चान्स हुन्छ है। सो अब तपाईँलाई केमिकल कम्पाउन्ड भयो, एलोइज भयो होइन, यो बाहेकमा अझै के थप्न सकिन्छ? स्मेल अफ the gas है। सो यसमै लेखौँ स्मेल अफ ग्यास है। पहिला मैले अब सरी बिग्रियो यो एकछिन, स्मेल अफ ग्यास पढौँ। है, स्मेल अफ ग्यास अब ल केही इम्पोर्टेन्ट स्मेल अफ ग्यास पढौँ, जुन चाहिँ तिन चारवटा छ है, सोध्न सक्छ कि जस्तो लाग्छ मलाई। ल त्यो चाहिँ एउटा हो H2S राखौँ। H2S has rotten egg smell, rotten egg smell.
अझै फस्फिन, PH3 भनेको फस्फिन हो। Phosphine has rotten fish smell, त्यो चेन्ज गर्नुपर्छ यो रोटेन फिस स्मेल। अझै ozone, ozone has fishy smell, fishy smell है। अब अझै एउटा कुन छुट्यो, एमोनिया है। So ammonia has, we all know ammonia has pungent smell, pungent smell. So this will conclude our smell of gas. ल अब अझै ग्यास ड्राइड ओभर है, कहिलेकाहीँ यो नि सोधिरहन्छ, which gas is dried over which substance है। ग्यास ड्राइड ओभर if यो सोधियो भने, सो ग्यास ड्राइड ओभर पढौँ। ग्यास ड्राइड ओभरमा कुन कुन इम्पोर्टेन्ट छ भन्दा तिन चारवटा इम्पोर्टेन्ट छ अहिलेसम्म सोधेकोमा। त्योभन्दा पहिला हामीले एउटा केही क्वेसन गरौँ है, सो ग्यास ड्राइड ओभर भन्दा नि। ल let's do some question. MCQs है। The percentage of silver in German silver is, the percentage of silver in German silver is कति हो है, यो क्वेसन सोध्यो भने। ल let the options be 50%, B 60%, C 70%, D 0%. German silver is also an alloy, जुन चाहिँ मैले लेख्न बिर्सेछु कि I think I haven't written. So ल अब हेरौँ। सो जर्मन सिल्भर केबाट बनेको हुन्छ? This is made up of an alloy, this is made up of nickel plus zinc plus copper. Nickel, zinc and copper makes, nickel, zinc and copper makes German silver. कसरी सम्झिने भन्दाखेरि नि जी कुकुर, नि जी कुबाट कुकुर, कुकुर भनेर सम्झिने है। So this will give a best mnemonics है। German silver is made of ni ji कुकुर, that is nickel, zinc and copper. So we don't find silver in German silver. So the percentage of silver in German silver is 0% है। This is one of the best question. So another MCQ we can do like the molecular formula of ferrocene is right? The molecular formula of ferrocene is. This is the question of CE 2022 है। CE 2022 मा के सोधेको थियो भन्दाखेरि what is the molecular formula of ferrocene, and the option was like FeCN6 to the power 4 minus FeCN whole to the power 4 3 minus CFeCO whole to the power 5 and D C5H5 whole to Fe. So the molecular formula of ferrocene is simply D. You have to mark it off. Right? The molecular formula of ferrocene is C5H5 whole to Fe. This is the molecular formula of ferrocene. So and I think this will be the best question for the CE, and it was the first question. अरू के लेख्न मिल्छ भन्दाखेरि ल अब अरू चाहिँ अरू पढौँ। अब के अरे gas dried over, gas dried over है। ल ग्यास ड्राइड ओभर, एकछिन पेन आयो कि ल ग्यास ड्राइड ओभर। ल ग्यास ड्राइड ओभर सोध्यो भने कुन ग्यास केमा ड्राई गरिन्छ है। So if there is question like ammonia gas is dried over which substance, then you have to answer it is dried over calcium Oxide. Okay, and if the question is like ester, so ester is dried over conc H2SO4. So ammonia is dried over calcium oxide, ester is dried over conc H2SO4, right? Another question can be SO2 and SO3 is dried over. This is SO2, right? So it is also dried over conc H2SO4 or P2O5, right? So these three are the questions which can be asked, right? Now, the question can be gas dried over. We have adsorbent of gas. Now adsorbent of gas. Okay? So adsorbent means it is the substance which adsorbs another substance. Like adsorb, what is this phenomena called? Adsorption. So adsorption phenomenon मा कुन चाहिँ टेक्निक बेस्ट हुन्छ भनेर सोध्यो भने this is the question of organic, top most question of organic है। So chromatography is based on adsorption phenomena, and it is surface phenomenon. So यसको मिनिङ के हुन्छ भन्दाखेरि एउटा यो कुनै सब्सटान्स छ भन्दाखेरि, कुनै सब्सटान्स छ भने कुनै अरू ग्यासलाई एब्जर्ब गर्यो भने सर्फेसमा मात्रै एब्जर्ब गर्छ क्या, not inside. So this is simply adsorption phenomenon है, which is surface phenomena. ल, अरू के चाहिन्छ भन्दाखेरि which gas is used, which gas is used for adsorption of which gas. So we have some common gases, SO2 or CO2. It is adsorbed by KOH solution or NaOH solution. Okay. Another one is phosphine. So phosphine is adsorbed by acidified Cu2Cl2. Another can be asked like carbon monoxide or acetylene can be absorbed by ammoniacal Cu2Cl2. So carbon monoxide and acetylene can be absorbed by ammoniacal Cu2Cl2. Phosphine can be absorbed by acidified Cu2Cl2. SO2 and CO2 can be absorbed by KOH and NaOH. And this question was asked in CE 2022 that SO2 is absorbed by which of the following substance, that is KOH solution है। ल, अब another question के गरौँ भन्दाखेरि ल अरू के छ भन्दाखेरि CO भयो, CH2 भयो, अरू H2 हाइड्रोजनलाई एब्जर्ब गर्ने कुन? There are many substances which can absorb hydrogen gas, but the most efficient compound is heated palladium, then colloidal palladium, then platinum, then there are many substances है। So यति याद राख्नु पर्यो कि हाइड्रोजन ग्यासलाई एब्जर्ब गर्ने सब्सटान्स कुन हो सोध्यो भने heated palladium is a substance which absorb hydrogen gas है। अरू के सोध्छ भन्दाखेरि NO nitrous oxide सोध्यो भने, सरी नाइट्रिक अक्साइड सोध्यो भने FeSO4 solution is used for absorption of NO. There can be O2. For O2, alkaline pyrogallol solution can be used for O2. And the next can be asked is H2S. For H2S, CuSO4 solution can be used for adsorption of H2S. So if you memorize these all short notes, then most probably one or two question can be asked in our CE. Okay? On the next last topic is remaining. Right? Before that, we are going to do one question. Okay. So baking powder Consist of citrate. So this is the check of your memory. कतिको मेमोरी स्ट्रङ छ है, म भर्खर माथि लेखेको थिएँ है। Citrate, tartrate, nitrate, D you can write sulphate है। सो बेकिङ पाउडरमा यो चाहिँ क्वेसन कहिलेको छ भन्दाखेरि CEE 2021 को है। सो बेकिङ पाउडरमा के भनेको थिएँ मैले? Baking powder consist of, baking पाउडरमा के हुन्छ अरे? Sodium potassium tartrate along with sodium bicarbonate. So our answer is tartrate. So this was the question of C 2021, right? So next one is the bleaching action. I think one question was asked in CE 2022, right? So next question is bleaching action. So I have made in a very short way so that you can grab it easily. So bleaching action is due to two nascent element. One is due to oxygen nascent element, another one is hydrogen nascent hydrogen and nascent oxygen. So nitrogen nascent oxygen causes permanent method of bleaching, and it does by permanent and by oxidation process, and by oxidation process. And hydrogen causes by temporary method and by reduction process, and by reduction process है। यति याद राख्नुभयो भने लगभग क्वेसनहरू मिल्छ है। अब हेरौँ त केही एन्सर, केही इक्जाम्पल्सहरू है। सो मैले दुईटा क्याटेगोरी बनाएँ है, सिम्पली। एउटा के भयो अरे, पर्मानेन्ट एन्ड अक्सिडेसन प्रोसेसले, पर्मानेन्ट एन्ड अक्सिडेसनले हुने। अर्को चाहिँ टेम्पोररी एन्ड रिडक्सनले हुने है। सो पर्मानेन्टले ब्लिच गर्ने एलिमेन्टहरूको नाम याद राख्नुपर्छ है। That is ozone, O3, H2O2 and Cl2 and CaOCl2, that is bleaching powder, and its chemical name is calcium hypochlorite. So यति याद राख्नुभयो भने लगभग लगभग पुग्छ हामीलाई पर्मानेन्ट अक्सिडेसन अनि टेम्पोररी रिडक्सन प्रोसेस है। अरू सोध्नु भन्दाखेरि टेम्पोररीमा के छ? There is only one element that we need है, that is SO2। So कसरी यिनीहरूले ब्लिच गर्छ भन्दाखेरि if we treat them with water, like permanent मेथडको जुन इक्जाम्पलहरू छ नि, उनीहरूलाई हामीले वाटरसँग ट्रिट गऱ्यो भने नेसेन्ट अक्सिजन निस्किन्छ है। So that will bleach actually है। टेम्पोररी मेथडमा के हुन्छ, SO2लाई जब हामी H2Oसँग रिएक्सन गऱ्यो भने नि नेसेन्ट हाइड्रोजन निस्किन्छ र अरू एउटा मेजर एलिमेन्ट मेजर एउटा कम्पाउन्ड निस्किन्छ है, that we don't need है। सो यति याद राख्नुभयो भने लगभग पुग्छ है। र लास्टमा के चाहिन्छ भन्दाखेरि which one is wet bleach and which one is dry bleach. So O3 भनेको ओजोन is dry bleach है। यसमा वाटरको जरुरी पर्दैन क्या, it will decompose into molecular oxygen and nascent oxygen and it can bleach है। But all others are wet bleach है। सो यति याद राख्नुभयो भने लगभग पुग्छ। यहाँबाट एउटा क्वेसन के सोधेको थियो भन्दाखेरि bleaching action of Cl2 is by, this was asked in C 2022 है। So question was like permanent and reduction, and the option was temporary and oxidation.
Another one was temporary and reduction. Okay. Another one was permanent and oxidation. So we know whenever there comes permanent, it will be oxidation. Whenever there will come temporary, there will be reduction. So Cl2 is, we have as written, there is Cl2 comes in permanent and oxidation. So our answer is permanent and oxidation. So तपाईहरुले यदि यो सबै याद गर्नुभयो भने maybe if you are lucky, सुरुदेखि भन्दैछु है ल, maybe if you are lucky, लगभग यहाँबाट यो नोट्स सर्ट नोट्स स्टिकबाट यहाँ मार्क लेखिदिइरहेको छु। If you are lucky enough, then 1 or 2 marks can be asked है। So 1 or 2 marks can be asked here. See, I can write it in good way. So यति याद राख्नु, सबै कुरा मजाले पढेर जानु। बिहान भोलि इक्जाम छैन। सो भोलि इक्जाम छ भने एकचोटि सर र इक्जामभन्दा अगाडि हेर्नु, अहिले नै एकचोटि पढिहाल्नु, नोट्स बनाइहाल्नु, या मैले पिडिएफ राखिदिन्छु लिङ्कमा, त्यो हेर्नु। अनि खर इक्जामको बेला एकचोटि हेरेर इक्जामभित्र बस्नु। मेबी यहाँबाट मिल्न सक्छ कि। मेरो इक्जामको पालोमा चाहिँ फेरोसिनको आएको थियो, मैले नोट लेखेको थिएँ तर मैले फ्यालिदिएँ, पढ्न सकिनँ, इक्जाममा सेम आएको थियो कि। So I think hope you don't make this mistakes and wish you all the best of luck. And it's on my video YouTube channel. So I hope you guys will subscribe my YouTube channel and wish you all the best for your C exam. Right? Bye bye.